सबैलाई जय मसीह। यी दिनहरूमा हामी यो नैतिक सवालको कुराहरू भनौँ त्यस विषयमा अलिकति हेर्दै गइराखेका छौँ। आज तपाईँहरूसँग मैले रोमी 12 अध्यायबाट, रोमीको पुस्तक 12 अध्याय, रोमीको पुस्तक 12 अध्याय त्यसको 9 पददेखि लिएर 21 पदसम्मको खण्डबाट बाँड्न गइराखेको छु। Book of Romans chapter 12 verses 9 through 21. रोमीको पुस्तक 12 9देखि 21, Romans 12 9 to 21. रोमीको 12 अध्याय 9 पददेखि लिएर 21 पदसम्म यसरी लेखेको छ। यहाँ शीर्षकमा दिएको चाहिँ प्रेम सम्बन्धी भनेर छ, प्रेम सम्बन्धी भन्ने छ। प्रेम निष्कपट होस्, जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरह, भातृ प्रेमसँग एक अर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर, जोशमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित होऊ, प्रभुको सेवा गर्दै रहो, आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरहो, सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि सत्कार कायम राख, तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद देऊ, नसराप, आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रोऊ, एक अर्कासँग मिलेर बस, अभिमानी नहो, तर नम्रहरूसँग सङ्गत गर, कहिल्यै अहङ्कारी नहो, कसैलाई खराबको सट्टा खराब नगर, जुन कुरा सबै मानिसहरूका दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ। हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस। प्रिय हो, आफैले कहिल्यै बदला नल्याऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ। बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाऊ, त्यो तिर्खाएको छ भने त्यसलाई पानी देऊ। त्यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुङ्ग्रो थुपार्नेछौ। खराबीबाट पराजित नहो, तर खराबीलाई भलाइले जित। आमेन, आमेन। क्रिस्चियन चरित्र, क्रिस्चियन स्वभावको विषयमा पावलले हामीलाई बुझाइराखेको छ। हामीको क्रिस्चियन व्यवहार, क्रिस्चियन स्वभाव, क्रिस्चियन जीवन कस्तो हुनुपर्छ भनेर यहाँ कुराकानी गरिराखेको छ। मैले यसलाई विशेष गरी तीन भागमा यो बाँडेको छु। यो चाहिँ पहिलो भाग चाहिँ 9देखि 7, ए 9देखि 7, 9देखि 10, 9देखि 10 पदसम्म, अर्को चाहिँ 11 पददेखि लिएर 13सम्म, त्यसपछि 14देखि 21सम्मको खण्ड। पहिलो भागमा चाहिँ हाम्रो प्रेम निष्कपट हुनुपर्छ भन्ने कुरा छ। सुरुमै भनेको छ प्रेम निष्कपट। त्यसकारण हामीको प्रेम चाहिँ निष्कपट हुनुपर्दछ। निष्कपट भन्ने कुरा चाहिँ के हो त भन्दाखेरि त्यहाँ कुनै पनि स्वार्थ नलुकेको, त्यहाँ कुनै पनि कुराहरू नमिसाएको, निस्वार्थ, त्यस्तो प्रेमलाई यहाँ निष्कपट प्रेम भनेर भनेको छ। हामीको निम्ति टेम्पटेसन, हामीको निम्ति परीक्षा चाहिँ के हुन्छ त भन्दा हामीलाई प्रेम गर्नेलाई प्रेम गर्ने हो, हैन? हामीलाई घृणा गर्नेलाई हामीलाई पनि रिस उठिहाल्छ, हामी घृणा गर्छौँ, त्यो स्वाभाविक कुरा हो। हाम्रो अफिसमा बोस छ भने हाम्रो मान पदवी बढाइदियोस् भनेर खुब सेवा गर्छौँ, हैन? त्यस्तै प्रकारले मालिकले पनि मेरो कम्पनी, मेरो व्यापार, मेरो सबै कुरामा उद्योगमा राम्रो गरोस् भनेर, हैन, माया गर्ने, प्रेम गर्ने, केही खुवाउने कुराहरू पनि होला। त्यो चाहिँ आफ्नो फाइदाको निम्ति, आफ्नो पद बढाइको निम्ति, आफ्नो तलब बढाउनुको निम्ति अथवा मालिकको उन्नति बढाइको निम्ति धेरै किसिमको कुराहरू हुन सक्दछन्, हैन? त्यस्तो प्रकारले हामी प्रेम गर्छौँ कतिपल्ट। तर हामीलाई यहाँ भनिराखेको कुरा चाहिँ प्रेम निष्कपट, कुनै कपट नभएको, निस्वार्थ। अब यसलाई ईश्वरीय प्रेमको रूपमा पनि लिन्छ।
हैन, ईश्वरीय प्रेम अगापे भनेर ग्रिक शब्द चलाउँछ, अगापे प्रेम। त्यो प्रेममा हामीले प्रेम गर्नुपर्ने यहाँ बताइराखेको छ। प्रेम चाहिँ निष्कपट होस् भनेर हामीलाई भनिराखेको छ। त्यस कारणले गर्दाखेरि हामी कतिपल्ट प्रेम गर्ने अब नदेखाइ पनि नहुने, त्यस कारण अङ्ग्रेजीमा भन्छ प्रिटेन्ड भन्छ नि। प्रिटेन्ड भनेको के हो? गरे जस्तो गरिदिने, भित्र त रिस उठिरहेछ तैपनि बाहिर हाँसेर प्रेम गरे जस्तो होइन, त्यस्तो गर्ने, प्रिटेन्ड गर्ने हामी क्रिस्चियनहरूको बानी हुनसक्छ। किनभने अब नरिसाउ भनेछ, प्रेम गर्नुपर्छ भने भित्रदेखि त मन परेको छैन, तैपनि बाहिर बाहिर भए पनि गरौँ भने त्यस्तो खालको स्वभाव हामी क्रिस्चियनहरूको पनि हुनसक्छ। हामीलाई एउटा परीक्षाको कुरा, हाम्रो निम्ति एउटा टेम्पटेसनको कुरा हुनसक्छ, प्रिटेन्ड गर्ने कुराहरू हुन सक्दछ। त्यस कारण हाम्रो फाइदाको लागि र हामीले आफूलाई अनर, हामी आफैलाई चाहिँ आदर इज्जत पाउनको निम्ति, आफ्नै मान बढाउनुको निम्ति, आफ्नै पैसाको निम्ति, अरूबाट सहायता पाउनको निम्ति, यो विभिन्न कुराहरूको लागि कतिपल्ट हामी बाहिरी रूपले प्रेम गरेको देखाउँछौँ। तर त्यस्तो नभएर हामीलाई पावलले यहाँ बुझाइराखेको चाहिँ हाम्रो प्रेम एकदमै शुद्ध, स्वच्छ, पवित्र, निष्कलङ्क अनि यहाँ भने अनुसार चाहिँ निष्कपट, त्यस्तो प्रेम हामीले एकले अर्कोलाई दिनुपर्छ। सबभन्दा पहिला विश्वासी विश्वासीको बिचमा हुनु पर्यो, त्यसपछि चाहिँ हामीहरूको त्यो प्रेम बाहिर पनि बग्नु पर्यो, अरूहरूलाई पनि हामीले यो प्रेम गर्नुपर्छ है भनेर यहाँ पावलले बताइराखेको छ है। अब यो प्रेम गर्ने कुरामा यसै पदमा 9 पदमै भनेको छ, जुन कुरा खराब छ त्यसलाई घृणा गर्नुपर्छ। खराब कुरालाई पनि ठिक छ भन्ने होइन, नराम्रो कुरालाई पनि ठिक छ भन्ने होइन, होइन। दुष्ट काम छ, बिग्रिन्छ भने त्यसलाई हामीले ठिक छ भन्नु माया गरेको होइन, ए बिग्रोस् भने यसो छोडिदिएको हुन्छ। त्यस कारण यहाँ हामीलाई भनेको छ जुन कुरा खराब छ त्यसलाई चाहिँ हामीले घृणा गर्न सिक्नुपर्छ, त्यसलाई हामीले इन्कार गर्नुपर्छ, घृणै गर्नुपर्छ, त्यो चाहिँ गर्नु हुँदैन भनेर त्यो मान्छेको बचाउको निम्ति पनि हैन, त्यो मान्छेलाई सुरक्षा दिनुको निम्ति पनि हामीले त्यो काम गर्नुपर्ने हुन्छ। अर्को कुरा भनेको छ जुन कुरा असल छ त्यसमा लागिरहनुपर्छ अरे। असल काममा, असल कुरामा हामीहरू लागिरहनुपर्छ। एउटा क्रिस्चियन चरित्र, क्रिस्चियन स्वभावको कुरा चाहिँ यो, हामीहरू चाहिँ असल काम कुरामा लागिरहनुपर्छ। अनि 10 पदमा भनेको छ भाइ भाइको प्रेम, दाजुभाइ दिदीबहिनीको प्रेम, फिलियो लभ, अङ्ग्रेजीमा अब यो ब्रदरली लभ भन्छ, ग्रिक एउटा शब्द चलाएको फिलियो भन्छ होइन। त्यो चाहिँ भातृ प्रेम, भातृ प्रेम, भाइ भाइको प्रेम, दाजुभाइ दिदीबहिनीको आपसी प्रेम, एक अर्कालाई यो भातृ प्रेमसँग एक अर्कालाई हामीले प्रेम गर्नुपर्छ अरे। हामी क्रिस्चियनहरूको स्वभाव नै यही हो, क्रिस्चियनहरूको चरित्र नै यही हो। क्रिस्चियन भन्ने चिनाउने एउटै कुरा चाहिँ आपसी प्रेम हो है। आपसी प्रेम गर्यो भनेदेखि प्रभुले भन्नुभएको छ तिमीहरू मेरो चेला हो, तिमीहरू मेरो चेला भनेर मान्छेले पनि चिन्नेछन्। चेला भनेको के हो? प्रभुलाई पछ्याउने मानिसहरू। तिमीहरू क्रिस्चियन रहौ भनेर बाहिरको मानिसले समेत पनि चिन्नेछन्। हाम्रो चिनारी नै खासमा प्रेम हो। एक अर्कालाई प्रेम गर्ने काम हामीले गर्नुपर्छ। भातृ प्रेम, आपसी प्रेम, एक अर्कालाई गर्ने प्रेम, त्यो चाहिँ सधैँ हामीले राख्नु पर्दछ। अब प्रेमको कुरा गर्दा 10 पदको बीच भागमै दोस्रो भागमा भनेको छ आफूलाई भन्दा बढी अरूलाई आदर गर्नुपर्छ। अब कतिपल्ट गाह्रो होला हामीलाई होइन, धेरै जसो मान्छेको आफ्नो आफ्नै कुरा आफैलाई ठुलो अनि सम्झन चाहन्छ, ठुलो बनाउन चाहन्छ होला। तर हामीलाई बाइबलले बताएको, प्रभुले पनि सिकाउनु भएको, पावलले फिलिप्पी 2 अध्यायको 3 र 4 पदमा पनि बुझाइराखेको कुरा चाहिँ के छ त? आफूलाई भन्दा अरूलाई आदर गर, आफूलाई भन्दा अरूलाई मान गर, आफूलाई भन्दा अरूलाई बढी माथि राखेर सम्झ भनेर भनिराखेको छ। यहाँ पनि पावलले नै लेखेको यो, यहाँ पनि भनिराखेको छ आफूलाई भन्दा बढी अरूलाई आदर गर। यो नम्रताको चिन्ह पनि हो है। आफूलाई भन्दा अरूलाई आदर गर्ने, त्यो चाहिँ प्रेमको चिन्ह पनि हो। त्यो छ भनेदेखि चाहिँ हामी आपसमा प्रेम गरेर बस्न, मिलेर बस्न एकदमै सहिलो हुन्छ, हामीलाई सहायता हुन्छ। त्यसकारण प्रेमको कुरा गर्दा गर्दै नम्रताको कुरा पनि यहाँ गरेको छ, आफूलाई भन्दा बढी अरूलाई आदर गर्नुपर्छ। अब यो हाम्रो अरूप्रति गर्नुपर्ने विषयको कुराहरू प्रेमको विषयमा यहाँ कुरा गरिराखेको छ। अब 11 पदबाट हामीले हेऱ्यौँ भनेदेखि यहाँ यो 13 पदसम्मको कुरा गर्दा चाहिँ हामीहरूको सेवकाईमा जे जति हामीले पाएका छौँ त्यसमा हामी जोससँग हैन एकदमै प्रभुको सेवामा हामीहरू चाहिँ लागिरहनुपर्छ अरे। अब यो हामीले आफैले गर्नुपर्ने विषयमा भनेको छ। 11 पदमा हेर्नुहोस् त, जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हो, प्रभुको सेवा गरिरह। जोसमा जुन दिन प्रभुलाई हामीले पाएका थियौँ त्यो दिनको जोस उमङ्ग हामीलाई थाहा छ। हामी जो मान्छेसँग प्रभुको विषयमा कुरा गर्न चाहन्छौँ, हामी अरू मानिसलाई प्रभुको विषयमा बताउन चाहन्छौँ, हाम्रो साक्षी, हाम्रो गवाई हामी अरूलाई बताइहाल्छौँ। त्यो जोस उमङ्ग त्यति बेला मात्र होइन, यो चाहिँ लगातार रूपमा नै सधैँ सधैँ नै जोसमा हामी पछि नहटिकन पवित्र आत्मामा प्रज्वलित भएर, है प्रज्वलित भनेको चाहिँ एकदमै बलेर, ज्योति बनेर, उज्यालो दिएर त्यो हिसाबमा हामीहरू चाहिँ काम गर्नुपर्छ। प्रभुको सेवा गर्दै रहो, प्रभुको सेवा लगातार रूपमा हामीले गर्नुपर्छ है। प्रभुको सेवा चाहिँ हामीले लगातार रूपमा गरिरहनुपर्छ भनेर यहाँ भनिराखेको छ। अब प्रभुको सेवा गरिरहनुको निम्ति हामीले गर्नुपर्ने 12 पदमा एउटा कुरा छ, आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह। यो सेवा गरिराख्नेमा एउटा आशाको कुरा छ। यहाँ हामीलाई प्रभुले दिनुभएको प्रतिज्ञाका कुराहरू, इनामका कुराहरू, यो आशा छ अनि प्रभुले हामीलाई लिन आउने कुरा छ। त्यो आशामा आनन्द गरेर हामी प्रभुको सेवामा लागिरहनु पर्दछ। सङ्कष्ट आउन सक्छ, तर त्यसमा पनि धैर्य धारण गरेर प्रभुको सेवामा हामीहरू लागिरहनुपर्छ। सङ्कष्ट आउँछ, गाह्रो हुन्छ, खेदो आउँछ, तल पनि छ त्यो कुराहरू है 14 पदमा यो विभिन्न कुराहरू आउन सक्दछन्। तर हामीले पाएको जिम्मेवारीको कुरा, हामीलाई प्रभुले विश्वास योग्य ठानेर दिनुभएको सेवकाईको कुरा, त्यो चाहिँ हामीले लगातार रूपमा एकदम जोससँग पछि नहटिकन त्यो जोसमा हामीहरू लगातार रूपमा सेवा गर्दै जानुपर्छ भनेर यहाँ भनिराखेको छ। धैर्य धारण गर्ने साथै प्रार्थनामा निरन्तर लागिरहने। हाम्रो सेवकाईको निम्ति हामीले हैन सेवकाई दिइराखेका व्यक्तिहरू पनि होला, ठाउँ होला, त्यसको निम्ति पनि लगातार रूपमा आफ्नै लागि पनि प्रार्थना गरिरहने। यो क्रिस्चियन चरित्र, क्रिस्चियन स्वभावको कुराहरू हामी लगातार रूपमा प्रार्थना गर्ने मानिसहरू पनि हुनुपर्दछ। अर्को कुरा गरेको छ 13 पदमा, सन्तहरूको खाँचोमा सहायता देऊ। है, कसैलाई घटी कमीको कुरा छ भनेदेखि चाहिँ हामीले सहायता गर्नुपर्छ। अब कोही कोही मान्छेहरू खाँचोमा परेको हुन्छ, धेरै गाह्रो परिस्थिति हुन्छ, हामीले हेर्दा त भइहाल्छ नि जस्तो हामीलाई लाग्न सक्छ, तर कति मान्छे चाहिँ एकदमै खाँचो, आवश्यकता, गाह्रो परिस्थिति अवस्थामा परिराखेको हुनसक्छ। त्यसकारण त्यो व्यक्तिहरूलाई हामी सक्नेहरूले हामीले सहायता गर्नुपर्छ। यहाँ कसलाई भनिरहेको छ? विशेष गरी सन्तहरू भनेको विश्वासी विश्वासीको बिचको कुरा, अरूलाई पनि हो हुनलाई, तर पनि आफ्नै परिवारलाई पहिलो प्राथमिकता दिनुपर्छ भनेर भनिराखेको छ। त्यसकारण हामीले हाम्रो विश्वासीहरू अथवा क्रिस्चियनहरू, ख्रीष्ट येशूलाई विश्वास गरेका मानिसहरू, उनीहरूको खाँचो, आवश्यकता अनि त्यस्तो छ भनेदेखि चाहिँ हामीले सहायता गर्नुपर्छ। अर्को कुरा गरेको छ, अतिथि सत्कारको काम कायम राख अरे। अतिथि सत्कार गर्ने कुराहरू हामीले गरिरहन सक्नुपर्छ। एउटा क्रिस्चियन चरित्र, क्रिस्चियन स्वभाव, अतिथि सत्कार, पाहुना सत्कार। अब कोही मान्छे कहाँबाट आउला थाहा हुँदैन, कहाँ बस्ने भन्ने कुरा पनि होला, के खाने होइन, त्यो विभिन्न कुराहरू हुन सक्दछ। हामी क्रिस्चियनहरूले चाहिँ एउटा स्वभाव बानीको रूपमा हामीले राख्नुपर्ने कुरा चाहिँ के छ त? अतिथि सत्कार गर्ने, पाहुना सत्कार गर्ने काम कुराहरू हामीले गर्नुपर्छ है। पाहुना सत्कार गर्नेहरूलाई प्रभुले धेरै आशिष पनि दिनुहुन्छ र बाइबल इतिहासमा हामीले हेऱ्यौँ भनेदेखि धेरैलाई प्रभुले आशिष दिनुभएको छ। अब्राहमले पनि जो मान्छेलाई पनि अतिथि सत्कार गर्ने, खुवाउने, घरमा राख्ने। अनि अतिथि सत्कार गर्दा गर्दै एक दिन परमेश्वरलाई नै भेट्नुभयो, अनि त्यो प्रतिज्ञा पनि पाउनुभयो, अनि छोरा पनि दिनुभयो। अनि उहाँलाई होइन एक किसिमले सबै विश्वासीहरूको पिताको रूपमा, इजरायल जातिकै पिताको रूपमा पनि परमेश्वरले राख्नुभयो। उहाँले यति धेरै आशिष दिनुभयो र अब्राहमले आशिष पाउनुभएको कुरा हामी पाउँदछौँ। हाम्रो बिचमा पनि तपाईँहरूको पनि अनुभव होला, तपाईँले कसै न कसैलाई अनि एक दिन एक छाक पाहुनाको रूपमा तपाईँले आफ्नो घरमा राख्नुभयो, खुवाउनु भयो भने तपाईँलाई त्यो व्यक्तिले धेरै आदर गरेको, धेरै नै सहायता गरेको, धेरै कुराहरू दिएको तपाईँले अनुभव गर्नुभएको होला। त्यस्तो हुन्छ है। कोही बाहिरबाट आउनुभएको मान्छे होला, कोही केही छैन होला, तर त्यो व्यक्तिलाई जब हामी सहायता गर्छौँ होइन, त्यो व्यक्तिले बिर्सन सक्दैन। अनि उनीहरूको ठाउँमा हामी जाँदाखेरि पनि के गर्छ त, हामीले गरेको भन्दा बढी सत्कार गर्छ। त्यस कारणले त्यो आशामा मात्र होइन, तर प्रभुको जन भएको हैसियतले हामी क्रिस्चियन भएको कारणले गर्दा, परमेश्वरको गुण चरित्र हामीमा भएको कारणले गर्दाखेरि हामीले अतिथि सत्कार गर्ने काम चाहिँ हामीले गर्नुपर्छ है। माया गर्नु पर्यो, सेवा गर्नु पर्यो, वास्ता गर्नु पर्यो। कसैको केही कुराहरू छ कि त्यो घटी कमीका कुराहरूलाई पनि बुझेर हामीले सहायता गर्ने काम कुराहरू गर्नु पर्दछ। अब दोस्रो भाग चाहिँ, दोस्रो भाग भने अब तेस्रो भाग चाहिँ कुरा चाहिँ के छ त भन्दाखेरि शत्रुलाई पनि प्रेम गर्न सिक्नुपर्छ। अब यो धेरै गाह्रो कुरा हो है, शत्रुलाई पनि प्रेम गर्ने कुरा। अब प्रभुको शिक्षा अचम्मको छ। अब यसैमा हैन हामीलाई धेरै गाह्रो हुन सक्दछ। अब यो 14 पददेखि हामीले 21 सम्म हेर्दाखेरि यहाँ भनिराखेको छ, तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद देऊ, नसराप है। हामीलाई खेदो गर्ने, हामीलाई दुःख दिने, हाम्रो विरोध गर्ने। अब हाम्रो शत्रु त कोही पनि छैन खासमा भन्ने हो भने, तर बाहिरकोहरूले हामीलाई चाहिँ शत्रु ठानिराखेको हुन्छ, के के न ठानिराखेको हुन्छ। त्यस कारणले खेदो गर्छ, घृणा गर्छ, दुःख दिन्छ, निकालिदिन्छ, हैन, विभिन्न कुराहरू गर्छन्। हामी संसारमा, यहाँ मात्र होइन संसारमै हेऱ्यौँ भनेदेखि क्रिस्चियनहरूलाई त्यस्तै छ, जहाँ पनि खेदो गर्ने कुराहरू छ। यहाँ भन्छ खेदो गर्नेलाई आशीर्वाद देऊ रे, सक्छ? हामीलाई पिट्ने, कुट्ने, खेदो गर्ने, घरबाट निकाल्नेलाई प्रभुले आशिष दियोस्, प्रभु यिनीहरूलाई आशिष दिनुहोस् भने कति गाह्रो हुन्छ हामीलाई, होइन? हाम्रो मनमा यसको पनि खुट्टा भाँचोस्, मलाई यस्तो गरे यसले भने जस्तो हाम्रो मनमा आइरहेको हुन्छ, विभिन्न कुराहरू मनमा खेलिरहेको हुन्छ। तर प्रभुले भन्नुभएछ आशिष देऊ, अनि मनमा रिस उठे पनि ल ल आशिष आशिष, अनुहार हेर्दा आशिष दिए त छैन, तर मुखले चाहिँ आशिष, होइन? कतिपय हाम्रो दिदीबहिनीहरू, आमाहरू, अरूहरू पनि होला, होइन, बुढापाकाहरू पनि मन नपरेको कुरा प्रभुले धेरै आशिष दियो, धेरै आशिष दियो भनेर उसले मासु नपाएकोले धेरै आशिष दियो भने, आशिष देऊ त भनेको छ, तर मुख बिगारेर सरापिरहेछ, मुखले चाहिँ आशिष देऊ भनिरहेको हुन्छ। त्यस्तो पनि हुनसक्छ, होइन? तर यो चाहिँ त्यस्तो होइन, साँच्चै नै प्रभुको वचन हो। मनदेखि नै हामीलाई खेदो गर्नेहरूलाई, हामीलाई दुःख दिनेहरूलाई, हामीलाई सराप्नेहरूलाई, हामीलाई निकाल्नेहरूलाई, हामीलाई घृणा गर्नेहरूलाई, निन्दा गर्नेहरूलाई हामीले के गर्नुपर्छ अरे? आशिष दिनुपर्छ अरे। गाह्रो त छ, होइन? एकदम गाह्रो छ यो। हाम्रो मनमा त विभिन्न कुराहरू खेलिहाल्छ, तर खेदो गर्नेहरूलाई आशीर्वाद दियो, नसराप। अब हामी क्रिस्चियनहरूको स्वभाव चाहिँ 15 पदमा के भन्छ? जस्तो मान्छेहरूको अवस्था छ त्यस्तै हामी पनि जिइदिनुपर्छ। आनन्द गर्नेहरूसँग आनन्द गर, है, रुनेहरूसँग रो रे। आनन्द गर्नेहरूसँग हामी पनि आनन्दित हुन सिक्नुपर्छ। कसैको छोराछोरी, होइन, अब कलेजमा युनिभर्सिटीमा पास भयो अनि उनीहरू धन्यवादको कार्यक्रम गरेको छ, अब त्यसमा चाहिँ उनीहरूसँग हामी पनि खुसी मनाइदिने, आनन्द मनाउने काम हामी पनि उनीहरूसँगै आनन्द मनाउने काम हामीले गर्न सक्नुपर्दछ। कोही मान्छेलाई दुःख परेको छ, रोइराखेको छ भने हामी पनि उनीहरूसँगै भएर, खासमा साथी भएर उनीहरूसँगै हामी पनि दुःख मन, होइन, उनीहरूसँगै दुःख मनाइदिने काम हामीले गर्नुपर्दछ।
दुःख मनाएको ठाउँमा हाँसिदिने, हाँसिरहेको ठाउँमा रोइदिने, त्यो चाहिँ मिल्दैन, विपरीत हुन्छ है। त्यसकारण हामी चाहिँ सबैसँग मिलेर जस्तो मान्छेको अवस्था त त्योसँगै साथ दिने व्यक्तिहरू, उसको अनुभवलाई हाम्रो पनि अनुभव गर्ने, उसलाई खुसी लागेको आनन्द लागेको छ भने हामी पनि खुसी आनन्दमा जिदिने, उसलाई दुःख लागेको छ गाह्रो भइरहेको छ हामी पनि त्यही उसमा आफू त्यो सँगसँगै जिदिने बसिदिने मानिसहरू हुनुपर्दछ। यो क्रिस्चियनको स्वभावको कुरा, क्रिस्चियन टिचिङको कुरा चाहिँ हामीलाई यो छ। त्यस कारण यहाँ भनिराखेको चाहिँ आनन्द मनाउनेहरूसँग आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रो, एक अर्कासँग मिलेर बस, अभिमानी नहो तर नम्रहरूसँग सङ्गत गर, कहिले अहङ्कारी नहो। घमण्डको कुरा, अहङ्कारका कुरा नगर अरे, हामीले गर्नु हुँदैन है। पर सबैसँग मिलेर बस्नुपर्ने। यहाँ भनेअनुसार नम्रसँग अथवा नम्रहरूसँग सङ्गत गर। हामी आफै पनि नम्र हुनु पर्यो, नम्रहरूसँग सङ्गत गर्ने कुरा गर्नु पर्यो। हामी आफै चाहिँ कहिले पनि अभिमानी, अहङ्कारी, घमण्डी त्यस्तो चाहिँ हुनु हुँदैन। यो क्रिस्चियन स्वभाव हैन, क्रिस्चियन स्वभावमा यो आउनु हुँदैन। हामीले प्रभुलाई कुन प्रकारले आदर गर्न सक्दछौँ, कुन खालको जीवन जिउँदाखेरि प्रभुलाई महिमा हुन्छ, त्यो चाहिँ हामीले सोच्नुपर्छ, विचार गर्नुपर्छ। लगातार रूपमा हामीले आफ्नो जीवनमा याद गर्नुपर्ने हैन, घमण्डी नहो, अभिमानी नहो, अहङ्कारी नहो भनेर बाइबलमा धेरै ठाउँमा भनेको छ। बाइबलमा एउटा कुरा भनेको छ हैन, पतन हुनुभन्दा अगाडि मान्छेमा घमण्ड आउँछ अरे, अहङ्कार आउँछ अरे। त्यस कारण हामीले यो कुरा पनि बुझ्नु पर्यो। कतिपल्ट हाम्रोमा हैन त्यो घमण्ड आउन सक्छ, त्यो चाहिँ पतनको चिन्ह हो भने हामीले जानेर त्यसलाई तुरन्तै नम्रतामा हामीले परिवर्तन गर्नुपर्ने हुन्छ। घमण्डलाई छोडेर आफू तल बसेर अरूलाई आदर गर्ने, आफूभन्दा माथि हैन अरूलाई राख्ने कुराहरू हामीले गर्नु पर्दछ। अभिमानी हुनु हुँदैन भन्ने यहाँ भनिराखेको छ। अब 17 पदमा कसैलाई पनि खराबको सट्टा खराब नगर है। खराबको सट्टा खराब, बदला लिने काम हामीले गर्नु हुँदैन। टिट फर ट्याट भन्छ नि हैन, दाँतको बदला दाँत, त्यस्तो चाहिँ हामीले गर्नु हुँदैन। यो चाहिँ क्रिस्चियन टिचिङ होइन है, यो चाहिँ क्रिस्चियन टिचिङ होइन। अब बाहिरको समाजमा हामी त्यस्तै पाउँछौँ, आइलाग्नेलाई जाइ लाग्ने, दाँतको बदला दाँत, त्यस्तै खालको शिक्षा हामी पाउँछौँ। आफूले केही नगर्ने, केही गर्यो भने हान्ने भन्छ, त्यस्तो खालको शिक्षाहरू दिइराखेको हुन्छ। प्रभुले सिकाउनु भएको त ठिकै उल्टो होइन, एक गालमा चर्कायो भने अर्को पनि थापिदेऊ, कोट लिन खोज्छ भने दौरा पनि देऊ, एक माइल जानलाई भन्छ भने 2 माइलै गइदेऊ। प्रभुको शिक्षा ठिक विपरीत, समाजको संसारको शिक्षा भन्दा एकदमै ठिक विपरीत शिक्षा प्रभुले दिनुभएको छ। अनि यहाँ पनि भनिराखेको छ पावलले, कसैलाई पनि खराबको सट्टा खराब नगर, खराबको सट्टा खराब नगर। जुन कुरा सबै मानिसहरूको दृष्टिमा आदरणीय छ भने तिनमा ध्यान देऊ। सबै मानिसहरूको दृष्टिमा पनि असल राम्रो छ भनेदेखि त्यो कुरा चाहिँ हामीले गर्नु पर्यो, त्यो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ, त्यस्तो कुरामा मन लाउनु पर्छ, त्यस्तो काम हामीले गर्नुपर्छ, तिनमा ध्यान देऊ भनेर भनेको छ। 18 पद, हुन सक्छ भने, अब है हुन सक्छ भने, र अर्को शब्द चलाएको छ सकेसम्म, हुन सक्छ भने र सकेसम्म सबैसँग शान्तिमा बस, मिलेर बस। अब हुने नसक्ने कुरा पनि होला, यहाँ भनेअनुसार हुन सक्छ भने सकेसम्म हामी क्रिस्चियनहरूको स्वभाव चाहिँ खासमा मिलेरै बस्ने हो, तैपनि अब कतिपल्ट मिलेर बस्नै नसक्ने, जति नै हामी मिलेर बस्न खोजे पनि इन्कारै गर्ने, घृणै गर्ने, खेदै गर्ने, निकाल्ने नै हुन्छ भने त्यहाँ फेरि हामी माया गरेर बस्छौँ भनेर जिद्दी गरेर बस्दा झन् उल्टो हुनसक्छ हैन, कस्तो अतेरी रहेछ भने जस्तो पनि हुन सक्ला। त्यही कारणले गर्दाखेरि यहाँ पावलले शब्द चलाएको चाहिँ हुन सक्छ भने र सकेसम्म सबैसँग शान्तिमा बस।
सबैसँग हाम्रो इच्छा चाहनाको कुरा चाहिँ सबैसँग शान्तिमा बस्ने हो, कसैको विरोध गर्नु परेको छैन, हैन। हामी कसैको अघि भने नि शत्रुताको हाम्रो मनमा छँदै छैन, हामी त सबैसँग मिलेर बस्ने हो। यति मात्रै कुरा होला मानिसलाई मन नपर्ने कुरा चाहिँ हामीले ख्रीष्ट येशूको विषयमा बताउँछ भनेर। अनि पहिलेदेखि मैले भन्दै आएको कुरा पनि के हो भन्दाखेरि हामी क्रिस्चियनहरू स्वार्थी हुनु हुँदैन। हामी स्वार्थी नहुनुको कारणले गर्दाखेरि हामीले ख्रीष्ट येशूको विषयमा बताउनु पर्यो हो। हामीले पाएको मुक्ति, हामीले पाएको स्वर्गको बाटो, हामीले पाएको शान्ति, हामीले पाएको अनन्त जीवन, हामीले पाएको पाप क्षमा ख्रीष्ट येशूमा छ। प्रभुले भन्नुभएको छ, तिमीहरूले सित्तैमा पाएको कुरा सित्तैमा देऊ। ए अरू जेसुकै होस् मलाई के मतलब, म स्वर्ग जाने भइहालेँ, मैले बाटो चिनिहालेँ, मेरो पाप क्षमा भइहाल्यो, मैले अनन्त जीवन पाइहालेँ, अरू नर्कै जाओस् कि जेसुकै होस् भनेर हामी त्यत्तिकै हेरिराख्न सक्दैनौँ। त्यही कारणले गर्दाखेरि हामीले अरूहरूलाई हामीले चिनेको सत्य कुरालाई निस्वार्थ रूपमा, स्वार्थी नभइकन हामीले अरूलाई बताउने हो। त्यही नै कुरालाई मानिसहरूले झन् ठिक विपरीत रूपमा सोचेको छ। हामीलाई लेनदेन केही पनि छैन, हैन? उनीहरूलाई खासमा त असल कुरा बताएर, मुक्तिको कुराहरू बताएर, स्वर्गको बाटो देखाउने कुरा, हामीले पाएको असल कुरामा सबैजना सहभागी हुन्। कोही मान्छे भूतात्मा लागेर, विभिन्न किसिमको रोग लागेर, जे गरे पनि नभएर ख्रीष्ट येशूमा विश्वास गरेको कारणले गर्दा निको भएको छ। अब त्यो कुरा उसले त भन्न सक्छ नि त। अरू कति दुःख पाएकाहरू हुन्छन्, भूतात्मा लागेर, किसिम किसिम रोग लागेर, न त झाँक्रीले, न त डक्टरले, न त केही गरी नभएर बसिराखेकाहरूलाई मैले यसरी प्रभु येशू ख्रीष्टमा विश्वास गरेकोले मेरो रोग निको भयो, मैले जीवन पाएँ, हैन, मैले प्रभुलाई चिनेँ। यो कुरा त हामीले बताउनु स्वाभाविक हो र अरू मानिसलाई हामीले बताउनु पनि पर्छ। त्यो बताउनु चाहिँ निस्वार्थ हो। हामीले बताएनौँ भने हामी स्वार्थी हुन्छौँ। आफूले मात्रै पायो, आफू मात्रै निको भयो, अरू बिरामी चाहिँ बिरामी नै होस्, त्यत्तिकै मरेर जाओस् भन्नु त हामी सक्दैनौँ। प्रभुले त हामीलाई भन्नुभएको छ, तिमीले जे कुरा पाएका छौ त्यो कुरा अरूलाई पनि बताऊ। कुनै ठाउँमा बाटो बिग्रेको छ, कुनै ठाउँमा पुल भत्केको छ, त्यहाँबाट जानु हुँदैन है अनि थाहा पाएपछि हामी अलि अगाडि बसेर अलि डाइभर्ट यहाँबाट गरिदिएको छ, यहाँ पुल भत्केको छ, अनि तपाईँहरू यताबाट जानुहोस् भनेर भन्नु पर्यो नि। त्यो भनिदिएकोमा रिस उठ्ने अनि कस्तो उल्टो कुरा जस्तो लाग्छ। त्यहाँबाट पठायो भने के हुन्छ, झन् सबै नाश हुन्छ। त्यहाँ फर्कनु पनि सक्दैन, जानु पनि सक्दैन, झन् त्यहीँ होइन अड्किन्छ, केही पनि गर्नु सक्दैन। नजानिकन दौडायो भने खस्छ पनि। अब त्यो कुरा बताइदिँदाखेरि मान्छेलाई रिस उठ्छ झन्। ख्रीष्ट येशू स्वर्गको बाटो, ख्रीष्ट येशू मुक्तिदाता, ख्रीष्ट येशूले हाम्रो पाप अधर्म क्षमा दिनुहुन्छ भनेर हामीले बताउँदा बुझाइदिँदा अब मान्छे कतिलाई चाहिँ रिस उठिराखेको हुनसक्छ। तर खासमा बुझ्यो भने धन्यवादी हुनुपर्ने हो। ए यस्तो पो रहेछ भनेर खासमा बुझ्नुपर्ने र धन्यवाद भन्नुपर्ने हो। तर जे होस्, यहाँ हामीलाई भनेअनुसार चाहिँ खराबको सट्टामा हामीले खराब गर्नु हुँदैन। हामी बदला लिने काम हामी कहिले पनि गर्दैनौँ। जे कुरा आदरणीय छ तिनमा सधैँ ध्यान दिने हो। हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस्ने हो। अर्को कुरा भनेको छ 19 पदमा, प्रिय हो, आफैले कहिल्यै पनि बदला नल्याऊ। हामीले कसैको पनि बदला लिनु हुँदैन, कहिले पनि बदला लिनु हुँदैन है। लेखिएको छ बदला लिने काम परमेश्वरको हो, मेरो हो भनेर प्रभुले भन्नुभएको छ, हैन। बदला लिने काम मेरो हो, म नै बदला लिन्छु परमप्रभु भन्नुहुन्छ। हामीले बदला लिने काम गर्नु हुँदैन, हाम्रो बदला पुग्दैन, हामी बदला लिनै सक्दैनौँ, हामी कमजोर मानिसहरू। रिस त उठ्छ होला, उदाहरणको लागि भेडालाई धेरै रिस उठ्छ होला, भेडाले बाघसँग बदला लिन सक्छ? झन् चिथारिदिन्छ नि, होइन, उल्टो हुन्छ, गर्नै सक्दैन। अब सानो फुच्चे, 10-12 वर्षको फुच्चे 35-40 वर्षकोसँग झगडा गर्दा त्यसले बदला लिन सक्छ? जति ऊ चल्छ उसैलाई झन् ठोक्छ, झन् उसले कुटाइ खान्छ।
बदला लिन सक्दैन। समाजमा पनि त्यस्तै हो। त्यस कारणले गर्दाखेरि के गरेको छ? अदालत, होइन? अहिले जति पनि अदालतको कुराहरू छ त्यहाँ जाने हो, त्यो नियमअनुसार गर्ने हो। त्यस कारणले त्यो राखिदिए हो खासमा। त्यस कारण अदालत चाहिँ सबैलाई बराबर भनेर आँखामा पत्ती लगाएर तराजु राखेको कारण चाहिँ त्यो हो, सबैलाई बराबर हो। त्यो मान्छे हेरेर व्यवहार गर्दैन, मान्छे हेरेर कानुन चल्दैन भने हो त्यो। त्यस्तो हिसाबमा गरेको हो। हाम्रो बदला लिने कुरा कहिलेकाहीँ चाहिँ फेरि बलियो छ भने चाहिँ बढी हुन्छ फेरि। अब 5 वर्षको नानीलाई 40 वर्षकोले कुट्यो भने के हुन्छ? त्यो बढी हुन्छ, हाम्रो बदला बढी हुन्छ। त्यस कारण हामीले कुट्नु मिलेन, होइन? अब 5 वर्षकोले 40 वर्षलाई बदला लिन्छ भनेर कुट्यो भने हुन्छ त? पुग्दै पुग्दैन। उसलाई त चिलाएको पनि मेट्दैन भने जस्तो हुन्छ, होइन? त्यस्तो हुन्छ। त्यस कारणले गर्दा हामीले ठिकसँग बदला लिने, ठिकसँग न्याय गर्ने, उसले जे गरेको जति पाउनु पर्ने हो त्यो अनुसार ठिकसँग न्याय गर्न सक्ने चाहिँ परमेश्वर हुनुहुन्छ। उसले कतिको खेदो गर्या हो, कतिको दुःख दिया हो, परमेश्वरलाई थाहा छ, होइन? त्यस कारण त्यो अनुसार नै परमेश्वरले बदला लिने काम, न्याय गर्ने काम, त्यो मान्छेलाई दण्ड दिने काम, सजाय दिने काम परमेश्वरले गर्नुहुन्छ। हामीले केही पनि गर्नु पर्दैन, हामीले सहने मात्रै हो, हामीले प्रभुलाई भन्ने मात्रै हो, प्रभुको हातमा सुम्पिदिने मात्रै हो। हामीले बदला लिनुहोस् भन्नु पनि पर्दैन। हामीले त प्रार्थना गर्ने, यहाँ माथि नै 14 पदमा भने जस्तो, होइन, खेदो गर्नेहरूलाई आशीर्वाद देऊ, नसराप। हामीले त आशीर्वाद दिने हो, प्रभु बचाइदिनुहोस्, उनीहरूको आँखा खोलिदिनुहोस्, उनीहरूले पनि बुझ्ने हृदय पाउन्, तपाईँलाई चिनुन्, तपाईँमा मुक्ति छ भन्ने कुरो उनीहरूले पनि बुझुन्। अहिले चिनेको छैन, बुझेको छैन, त्यस कारणले गर्दाखेरि यिनीहरूले खेदो गरिराखेका छन्, उनीहरूलाई थाहा छैन। अनि येशू प्रभु आफूले भन्नुभयो क्रुसबाट, पिता यिनीहरूले के गर्दैछन् जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। अब हामीले हेर्दा किन जाने छैन र? जानेर त क्रुसमा टाँगेको हो नि भन्ने जस्तो हामीलाई लाग्छ, तर भित्री रहस्यको कुरा के नजानेको त? येशू नै मसीह, येशू नै मुक्तिदाता, येशू नै सबै अगमबानी भविष्यवाणी गर्न, पुरा गर्न, हामीलाई मुक्ति दिनलाई आउनुभएको व्यक्ति हो भन्ने कुरा चाहिँ यो मानिसले बुझेको छैन भनेको हो, है, भन्नुभएको हो। त्यस कारणले गर्दा कतिपल्ट हामीलाई लाग्छ बुझेर त गरेको नि, रिस इबीमै गरेको नि हो, रिस इबीमै, तर नजानेर उनीहरूलाई नै भलाइ गर्ने मानिसहरू हामी हौँ, उनीहरूलाई सहायता गर्ने मानिसहरू नै हामी हौँ भन्ने कुरा नबुझेकोले उनीहरूको बुझाइमा हामी चाहिँ उनीहरूको शत्रु ठानेको कारणले गर्दाखेरि उनीहरूले हामीलाई खेदो गरे हो, उनीहरूले हामीलाई विभिन्न कामहरू गरेको हो। त्यस कारणले गर्दा यहाँ भनिराखेको छ, हामीले बदला लिने काम चाहिँ कहिले नगरौँ, परमेश्वरको क्रोधमा छोडिदिउँ, होइन? परमेश्वरको क्रोधमा छोडी, परमेश्वरले नै बदला लिनुहुन्छ, परमेश्वरले नै गर्नुहुन्छ, परमेश्वर सर्वज्ञानी हुनुहुन्छ, परमेश्वर ठिक ठिक न्याय गर्नुहुन्छ। त्यस कारण परमेश्वरको हातमा हामी सुम्पिदिउँ, अरू कुराहरू नगरौँ। अब 20 पदमा अन्तिममा के भनेको छ त? बरु हामीले गर्नुपर्ने कुरा चाहिँ के हो? शत्रु भोकाएको छ भने त्यसलाई खुवाउनु पर्छ अरे। त्यस्तालाई के को खुवाउँछ, अस्ति यस्तो गरेको हामीलाई त भन्ने हामीलाई मनमा त्यस्तो लाग्ला, होइन? ठिक पर्यो, ठिक पर्यो, अहिले कुँजो भएर बस्यो भन्ने होला। तर त्यस्तो भन्नु हुँदैन। क्रिस्चियनहरूको स्वभाव, क्रिस्चियनहरूको व्यवहार, क्रिस्चियनहरूको चरित्र, परमेश्वरको गुण हामीमा भएको कारणले गर्दा वचनअनुसार चाहिँ के भनेको छ? शत्रु भोकाएको छ भने त्यसलाई खुवाउनु पर्छ, तिर्खाएको छ भने त्यसलाई पानी देऊ रे पिउनलाई। अब यो हामीलाई गाह्रो होला, अघि नै भने होइन, शत्रुलाई प्रेम गर्नु जस्तो गाह्रो अब के होला त? तर पनि वचनले हामीलाई के भन्छ त? शत्रुलाई प्रेम गर, भोकाएको छ भने खुवाऊ, तिर्खाएको छ भने पानी पिउन देऊ। अब खुवाउने र पिउने मात्रै कुरा नभएर हामीले भित्रको अर्को कुरा के पाउन सक्छौँ त? उनीहरूको आवश्यकता। हामीलाई शत्रु ठाने पनि शत्रु त होइन, तैपनि उनीहरूले ठानेको हो। तर उनीहरूको आवश्यकता, उनीहरूको घटी कमी, उनीहरूको एक्सिडेन्ट, उनीहरूको बिरामीपन, होइन, उनीहरूको दुःखको कुरा, उनीहरूको गाह्रो अवस्थाको कुरालाई हामीले सहायता गर्नुपर्छ। त्यो अचम्मको कुरा हुनेछ उनीहरूको निम्ति, कहिले पनि नसोचेको, होइन, कहिले पनि नसोचेको कुरा उनीहरूको निम्ति हुनेछ। अनि त्यो उनीहरूको निम्ति असह्य हुन्छ अरे, सहनै नसक्ने हुन्छ। उसको निम्ति टाउकोमा आगोको भुङ्ग्रो राखेको बराबर हुन्छ अरे, पोल्छ अरे, मन पोल्छ। धेरैले के भन्छ, शत्रुको हातबाट पानी पनि होइन पिउन नपरोस्, खानु पनि नपरोस् भने त्यस्तो हुन्छ नि, उनीहरूको झगडा पर्दाखेरि त्यसो भन्छ नि। अनि शत्रुकै हातबाटै अस्पताल लगिदिएको, एक्सिडेन्ट हुँदाखेरि शत्रुकै हातबाट खानु परेको, शत्रुकै हातबाट औषधि लिनु परेको, तात पानी खानु परेको, जाउला खानु परेको, उसलाई त असह्य भइरहेको हुन्छ होइन, त्यस्तो हुन्छ। तर हामी के भन्छौँ, केही अप्ठ्यारो मान्नु पर्दैन, हामी शत्रु होइन, हामी तपाईँलाई मायै गर्छौँ, नबुझेकोले होइन त्यो अवस्थामा मात्रै त्यस्तो भएको, तपाईँले केही चिन्ता लिनु पर्दैन, तपाईँले केही अप्ठ्यारो मान्नु पर्दैन भनेर हामीले जाउलो बनाइदिने कि, अस्पताल लगिदिने कि, औषधि खुवाउने कि, अनि परिस्थिति अवस्थामा सहायता गरिदिने कि, त्यो कुरा चाहिँ हामी क्रिस्चियनहरूले अरू बाहिरकोहरूलाई, नन क्रिस्चियनहरूलाई, प्रभुलाई नचिनेकाहरूलाई हामीले गर्नुपर्छ। हाम्रो व्यवहारबाट परमेश्वरको प्रेम हामीले देखाउनुपर्छ। त्यसो गर्दा मानिसले बुझ्नेछन्, ए मैले शत्रु ठानेको तर शत्रु त होइन रहेछ, मलाई नै सहायता, उहाँ नहुनु भएको व्यक्ति म मर्ने थिएँ, म एक्लै लडिरहेको थिएँ, हिर्काएर गयो मोटरसाइकलले, हिर्काएर गयो गाडीले, त्यो पनि राति 9-10 बजे, कोही पनि थिएन। फलानाले आएर मलाई सबै गरेर अस्पतालको पैसा पनि सबै तिरेर सबै कुराहरू गरिदिनु भयो। अनि उसको मन के हुन्छ, दयाले भर्छ। अनि उसलाई रुनु पनि मन लाग्ला, मैले शत्रु ठानेको थिएँ, उसैको हातबाट मलाई बचाइदिनु भयो, होइन बचाइदियो। यी विभिन्न कुराहरू हुन्छ। पछि प्रभुलाई चिन्ने मौका चाहिँ त्यहाँबाट हुन्छ। त्यस कारणले यो खानपिनको कुरा मात्र होइन, अरू धेरै कुराहरूमा पनि हामीले शत्रुलाई सहायता गर्नुपर्छ। तर यहाँ बुझाउनलाई भनेकोमा होइन, भोकाएको छ भने खुवाइदिने, उसको आवश्यकता छ भने खाँचो तारिदिने, उसको अब गाह्रो परिस्थिति छ भने उठाइदिने। के हुन्छ, के गर्न सक्छ? बिरामीमा हामी बसिदिएर हुन्छ कि, साथ दिएर हुन्छ कि, होइन, कसरी हुन्छ, खबर गरिदिएर हुन्छ कि उसको आफ्नो मान्छेहरूलाई, जसरी हुन्छ हामीले हाम्रो शत्रुलाई सहायता गर्ने काम हामीले गर्नुपर्छ। तिर्खाएको छ भने पनि हामीले पानी पिउन दिनुपर्छ। त्यसो गर्नाले त्यो व्यक्तिको मनलाई हामी जित्न सक्छौँ। त्यो व्यक्तिलाई प्रभुको विषयमा बताउन सहिलो हुन्छ अनि प्रभु येशू ख्रीष्टलाई उनीहरूले पनि चिन्न सक्छ। ए क्रिस्चियनहरू भने त यस्तो पो हुँदो रहेछ, क्रिस्चियनहरूले त शत्रु नठान्दो रहेछ, हामीले पो शत्रु ठानिरहेको तर खासमा होइन रहेछ, एकदमै राम्रो असल, कुनै नराम्रो कुरा अहिलेसम्म भनेको पनि सुनेको छैन, गरेको पनि देखेको छैन भनी उनीहरूको आफ्नै साक्षी गवाईको कुराहरू पछिबाट हुनेछ। त्यो चाहिँ उनीहरूको निम्ति टाउकोमा आगोको भुङ्ग्रो थुपारे जस्तै हुन्छ अरे। पश्चातापी गर, होइन, पश्चाताप गर्छ, पश्चातापमा दोहोऱ्याउँछ, ओहो मैले त ठुलो भुल गरेर रहेछु, मैले ठुलो नराम्रो विचार गरेर रहेछु, तर खासमा होइन रहेछ भनेर उनीहरूले त्यो कुरा बुझ्नेछ। 21 पदमा अन्तिममा के भन्छ त, खराबीबाट पराजित नहो, खराबीको कारणले गर्दा निराश नहो, खराबीको कारणले गर्दा हामी हार्ने होइन अरे। पराजित भनेको हामी हार्ने होइन, तर के गर्नुपर्छ अरे, खराबीलाई भलाइले जित्नुपर्छ अरे। जति नै खराब गरे पनि हामीले भलाइ नै गर्ने, जति नै सरापे पनि हामीले आशिषै दिने, जति नै खेदो गरे पनि सहायतै गर्ने, राम्रै कुरा गर्ने, मायै गर्ने, दयै गर्ने, जस्तो सुकै समय परिस्थिति अवस्थामा पनि हामी उनीहरूलाई माया गर्ने। खराबको कुरालाई यहाँ भनेको छ भलाइले जित्नुपर्छ। यो क्रिस्चियन चरित्र, क्रिस्चियन स्वभाव, क्रिस्चियन गुणको कुरा हामी पाउँदछौँ है। ए जति गरे पनि नहुने यस्तै हो, त्यो भनेको के हो त, खराबीलाई हामीलाई जितेको हो है, खराबीलाई हामीलाई जितेको हो। तर खराबीलाई भलाइले जित्नुपर्छ अरे। सधैँ भलाइ नै गरेर, भलाइ नै गरेर, असलै गरेर, राम्रै गरेर अनि त्यो मान्छेलाई आदर गरेर, इज्जती गरेर, खुवाएर, पियाएर, सहायता गरेरै हामीले त्यो मान्छेलाई जित्नुपर्छ है। त्यो चाहिँ हामीले सोच्नु पर्यो, त्यो चाहिँ हामीले विचार गर्नु पर्यो। हाम्रो क्रिस्चियन स्वभाव, हाम्रो क्रिस्चियन चरित्र, क्रिस्चियन गुण त्यो हो। किन हामीसँग परमेश्वर हुनुहुन्छ। हामीले ख्रीष्ट येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेका छौँ, विश्वास गरेका छौँ। अनि हामी उहाँ वास गर्नुहुन्छ अनि उहाँकै गुण चरित्र, हामी उहाँका सन्तान, परमेश्वरको सन्तान भएको कारणले गर्दा यो चरित्र गुणहरू हामीको जीवनमा हुनुपर्छ। त्यसकारण आजबाट हामी सोचौँ, शत्रु कहाँ खोज्ने भन्दा छिमेकी रे, होइन? त्यसो भन्छ क्या अरे, नजिकको हुन्छ त्यही नै हुन्छ नि, होइन? त्यस कारणले हामीले हाम्रो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्ने कुरा, अनि शत्रु नै ठाने तापनि शत्रुलाई पनि एकदमै प्रेम गर्ने, माया गर्ने, वास्ता गर्ने अनि सहायता गर्ने हामी व्यक्ति हौँ। सकि नसकी विश्वासमा प्रभुसँग शक्ति मागेर हाम्रो साँचो प्रेम प्रकट गरिदियौँ। यो प्रेम जुन कुरा सुरुमा भएको छ, निष्कपट प्रेम, त्यो चाहिँ हामी गरौँ। अब त्यसको निम्ति होइन, हाम्रो शारीरिक मनले त दिँदै दिँदैन, शारीरिक शक्तिले हुँदै हुँदैन। त्यस कारणले गर्दा परमेश्वरको शक्ति, पवित्र आत्मामा प्रार्थना गरेर उहाँमा शक्ति मागेर हामीले हाम्रो शत्रुहरूलाई पनि प्रेम गर्न सकौँ भनेर प्रार्थना गर्नुपर्छ है। त्यो शक्तिमा मात्रै, पवित्र आत्माको शक्तिमा मात्रै हामी शत्रुलाई पनि प्रेम गर्न सक्छौँ। नत्र भने हामीलाई बदला लिने भावना आउँछ, विरोधको भावना आउँछ, धेरै नराम्रो कुराहरू हाम्रो सोचहरू आउँछ, तर त्यसले झन् बिगार्दै जान्छ, झन् बिगार्दै जान्छ। र यति नै राख्छु। परमेश्वरले तपाईँ हामी सबैलाई धेरै आशिष दिउन्, होइन? तर सेवकाईको कुरामा 11 पदमा भनेपछि जोसमा प्रज्वलित भएर, पवित्र आत्मामा पनि प्रज्वलित भएर प्रभुको सेवा भने लगातार रूपमा हामी गर्दै जानु पर्यो। यही नै सेवकाईको गुण चरित्रको कुराहरू हामी पाउँछौँ। प्रभुको सेवामा हामी लागिरहौँ, जोस उमङ्ग कहिले पनि नहराउँ, भलाइ गर्नु पनि नथाकौँ, सबै खराबीलाई भलाइले नै जित्ने कोसिस गरौँ। आउनुहोस् हामी प्रार्थना गरौँ, हामी प्रार्थना गरौँ। सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद, स्तुति, प्रशंसा चढाउँदछौँ। तपाईँको वचनअनुसार जीवन जिउनलाई तपाईँ प्रभुले हामीलाई शक्ति दिनुहोस्, सहायता गर्नुहोस्। तपाईँको वचनबाट फेरि पनि हामीलाई यो सम्झना दिलाउनु भएको छ, हामीले निष्कपट प्रेम गर्नुपर्ने, तपाईँको ईश्वरीय प्रेम, अगापे प्रेम मानिसलाई गर्नुपर्ने। हामीलाई गाह्रो त हुन्छ, तर प्रभु तपाईँले हामीलाई शक्ति दिनुहोस्, सहायता गर्नुहोस्। तपाईँको सेवामा लागिरहनलाई प्रज्वलित भएर एकदमै बलेर जलेर तपाईँको निम्ति प्रभु काम गर्ने व्यक्तिहरू हामीलाई बनाउनुहोस् भन्ने हाम्रो बिन्ती छ। हामीलाई खेदो गर्नेहरू प्रभु, हामीलाई दुःख दिनेहरू, हाम्रो प्रभु नराम्रो काम गर्नेहरू, तिनीहरूको बदला लिने कुरा होइन, तर उनीहरूलाई सहायता गर्ने, आशिष दिने व्यक्तिहरू हामी हुन सकौँ। हाम्रो केही बिन्ती प्रार्थना छ। पवित्र आत्मा हामीलाई भरपुर दिनुहोस्, पवित्र आत्माले हामीलाई अगुवाई गर्नुहोस्, सधैँ हामीलाई सहायता गर्नुहोस्, पवित्र आत्माले शक्ति पनि दिनुहोस्। यी सबै खराबका कुराहरूलाई भलाइले जित्नलाई हामीलाई सहायता गर्नुहोस्। यो बिन्ती, प्रार्थना, धन्यवाद तपाईँ येशू ख्रीष्टको नाममा चढाउँदछौँ। आमेन, आमेन। हुन्छ, अहिले हामी सबैजना उठौँ।